हामी माइत छोडेर फेरि आमाको माइत हिँड्नेछौँ है।
बुढोमा
गुड मर्निङ, नमस्ते, आमा भ्लगमा स्वागत छ हजुरहरूलाई है। अनि माइत कुल पूजा खान आएको, खाएर नि फेरि अर्को आमाको माइत हिँड्नेछौँ है। यस्तो पारीको डाँडा त कति राम्रो देखियो र, त्यस्तरी
घाम लाग्नु नै भयो क्या।
उकालोमा यस्तो गरेर ए लौरो टेक्दै डुवाङ डुवाङ लौरो टेक्दै हिँड्दैछौँ हामी। कति बजे हिँड्यौँ रे घरि हेर त, कति बजे हिँड्यौँ, कति बजे उकालो चढिन्छ भनिकन घरि हेर्न पर्ने थियो।
कसो गरे
यस्तो उकालो छ, उकालो हिँड्न गाह्रो। यो चिसोले सास सास छातीमा पुग्छ क्या चिसो।
नाक कस्तो खायो। लु ट्याक्कै 8 बजेर 8:04 भयो,
ट्याक्कै 8 बजेर हो, 8 बजे हिँड्नेछ भनौँ न होइन, 4 मिनटमा यहाँ आइपुग्यो। ल ठिक छ।
5 मिनट लाग्यो।
हाम्रो भुसकाटको
स्कुल
स्कुलको नाम त के हो थाहा छैन है।
जनक पेरमी मावि होला, जनक पेरमी मावि होला।
जनप्रेमी मावि, ए हतै हो रे, हतै हो रे है स्कुलको नाम।
अघि गुनगुनाएर हिँड्नु के उयो फुचुले खुट्टा फुचुले।
अनि यसो गरेर होइल माछाहरू पौडी खेल्दैछन्। ए त्यो मान्छेले हामीलाई कहाँ कहाँ छाडेर गयो के, ए भगवान् कसरी हो हिँड्ने। राम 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 राम, सत्यनारायण नारायण नारायण, शिवम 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 शिवम, ल ओम नारायण श्रीमन नारायण भन्दै
ओम नारायण नारायण।
अब भए गरेर हिँड्नु पऱ्यो। ओहो हात थिराएर आमामामामा हाम्रो नि हो कि होइन जस्तो छ, के गर्नु हिउँ पऱ्यो जस्तो भुइँमा भुइँमा तुसारो परेछ। त्यो भएर हामी चाहिँ बोल्न पनि नसक्ने, सिँगान छाड्दै सिँगान छाड्दै गर्दै त्यही पनि फेरि कर्र नाक खाइहाल्छ गर्दै हिँड्दै गरेका छौँ है नि। बरै हिउँ जस्तो काँटा
हाम्रो देवी मन्दिर भुसकाटको
काँटा काँटा होइन तुसारो के, तुसारो जमेको यस्तो छ र नि, अनि चिसो नहोस् त।
तुसारो
ल हेर्नु है भगवान्, हाम्रो यो नवदुर्गा भवानीको मन्दिर भुसकाट हाम्रो माइतीहरूको। अनि तुसारो चाहिँ यस्तो छ, बाटो यस्तो छ। आज हामी 8 बजे घरबाट हिँड्ने हो। अनि ढुरीमा कति बजे पुग्छौँ
भन्छौँ।
त्यहाँबाट फेरि हाम्रो माइत हामी गाडी पाइन्छ कि पाइन्न, सकेसम्म गाडीमा जाने विचार छ। गाडी पाइएन के भएर यस्तो मैले तुसारो सुसारो देखाएको त।
आएन रहेछ, ऊ अलि माथि नै सेप्टी
ए यस्तो बाटो धुरिया कति बजे पुग्छौँ हामीले टाइम हेर्नु पर्यो। त्यहाँबाट माइत झन् कति बेला पुग्ने हो। बल्ल भर्खर घाम कता कता के टाक टाक टुक टुक यो छ्याकाता लागे जस्तो छालामा डुबिए जस्तो।
यहाँ तुसारो
ल हेर्नु यहाँ हिउँ परेको होइन त यो, आमा बिचरा यस्तो ठाउँमा पानी छुँदा त मुख धुँदाखेरि त त्यो मुखको छालै कता छ कता छ थाहै नहुने के। आएको कति दिन भयो, राम्रोसित मुख धुनु पऱ्यो साबुन लगाएर भनेर, फेसवास लगाएर भनेर। फेसवास लगाएको त त्यो फेसवास निख्रिनै निख्रिन्न, मुख चाहिँ उहाँ जम्मै छाला जति भुइँमा खसिसक्यो भने जस्तै भयो।
के गर्नु है भरै। ल यस्तो छ, यस्तो आफै आफ्नो जन्मे ठाउँ यस्तो छ, के गर्नु, यस्तो भइसक्यो।
आफै जन्मिएको ठाउँमा कसको यो के होला फेरि?
गाउँ जाउँ, हामीले चास भन्छौँ।
घर हो कि के हो? त्यो घर होला कि के हो?
अँ त्यो के बनाएर रहेछ किनभने त्यो हिउँ हिउँ चुलीमा हिउँ भन फुलमाया तिमी कहाँ छेउ। यस्तो
कुलो डाँडा ठाउँ के?
यो माटोभित्र तुसारो उम्रिन्छ, यहाँभित्र सिसा छ,
ए
यस्तो सिसा हुन्छ। यस्तो अचम्मैको ठाउँ हो हाम्रो माइत देश। के गर्नु है, यस्तो आमा यस्तो ठाउँ हो। अनि हामी सानो सानो हुँदाखेरि यस्तो सानो सानो हुँदाखेरि यस्तै कर्याप कर्याप टेक्दै जान्थ्यौँ।
खाली खुट्टा
अनि आउँदाखेरि फेरि अलिअलि घाम लाग्यो भने पक्लेर के चिप्लो हिलो ल्याक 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 भएर लर्किँदै पछार्दै बरै घुम्टे घुम्टेको ढुरी,
गोलकोटको घुम्टे, गोलकोट घुम्टे ढुरी
घुम्टेको ढुरी, घुम्टे मुनि कौलेनी भन्ने यही ठाउँलाई हो।
कौलेनी
यो पल्लो देखिन्छ नि, पल्लो ढुरी, त्यो ढुरी चाहिँ हो।
उता फर्क्यो। यिनीहरू जेठाजु बुहारी हो अरे के?
ल जेठाजु बुहारी हुन् गरे यो ढुरी अरे, त्यही भएर जेठाजु उता फर्क्याएको, बुहारी चाहिँ यता फर्क्याएको।
जेठाजु यताको
ए जेठाजु यता करे ठुलो देखेर होला क्या, यो मान्छेको भनाइ त हो त्यो। यहाँ जेठाजु यता करे, बुहारी चाहिँ उता उता करे, घुम्टो हालेर बसेको अरे बरा।
लजाएर उता फर्किएको अरे।
ल हेर्नु है, घुम्टेतिरको यो
यता हेर्नु त, यता यता यता
दरम खोलाको मान्छेले यो हेर्नु होला, हाम्रो घुम्टे हो भन्दै। र यसरी आएर अब यहाँबाट त यसरी हिमाल देखिने रहेछ भाइ, कसरी।
यता
ल हेर ए बानी, ल यस्तो छ्याङ्गै ठाउँमा।
के बा ढिलो हुन्छ है बा।
ए आज त के बादल सादल केही छैन। ल हेर्नु यहाँ हिउँ हिमाल।
यता हेर्नु, यताको झन् सेतो
ल यस्तो ओहो ओहो, यस्तो वरिपरि हिमाल। ल राम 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 राम, यस्तो राम्रो ठाउँ, हाम्रो घर, हाम्रो माइत, हाम्रो नेपाल, हाम्रो नेपाल। यहाँ हिँड्न परेछ समात्दै कपाल। के गर्नु है यस्तो हेर्न घुम्न उसलाई त धेरै राम्रो छ, तर हिँड्न गाह्रो हुन्छ।
लोटोलाई
के गर्नु है, हिँड्न गाह्रो भयो भयो। ल हिँड्यौँ अब रिजल चोक पुगेर एकचोटि देखाउँछु हजुरहरूलाई, त्यहाँदेखि अब माइत पुगेर है त।
उठ्याट गयो त हुन्छ भन्छ के
बिचरा पार है यो आइमाले त यस्तो जङ्गलमा लिएर हेर्नु है, घनघोर जङ्गल। ए भगवान्, यस्तो भिरभिरमा त हिँडाली र त्यस्तो राम्रो बाटो छाडेर छिटो बाटो लग्छु भने त झन् कहाँ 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 भिरमा हिँडाली झन् टाइम लाग्ने गरायो भाइ। यो मान्छेको अल्झी गरेर हिँड्ने होइन के। पर एक म भुजुङ्गे जाँदाखेरि नि यस्तै गरेको थियो, भिरमा कुसिनमा लर्किने हिँडेको, आज फेरि यस्तो पर्सेला लर्किने हिँडेछु म। ए अझ लोटेँ म, बाटै छैन के, अब कहाँ जाने हो यस्तो नि। कहिले नहिँड्ने बाटो खरबारीमा जाने बाटो हिँडिदिनु किन हुनु र नि।
आज त्यो उठेको भए त अठारमा
कस्तो अब झन् दिनभरि यहीँ वन जङ्गलमा घुमेर मर्छ यी लोतिर। खै बाटो अब कहाँ निस्किने हो यी भरै यस्तो बनायो नि। ल बाटो हराएर यहाँ अलि चौर जस्तोमा निस्केछौँ। अब त भेटिन्छ कि भन्दै उकालोमा सास न बास भइ भएर डुगर्यौँ। भर यहाँ अलि खै अब त भेटिन्छ कि भन्ने आश लागेछ।
यता गाडी कराएको छ कि
आइया यस्तो यस्तो बाटो जङ्गल छ कि घना जङ्गल, फेरि छिर्नै नसक्ने जङ्गल। आया आया, ल म यहाँबाट हिँडेछु भनेर हिँडेको बाटो अलिकति फरक पऱ्यो। पहिला जस्तो कहाँ छ त नि, पहिला पहिला पो छर्को छर्को बाटो ऊ गर्थ्यो, अहिले त यी सबै तेर्सो हिँड अब हुँ ऊ अब ढुरे छेरामा निस्किने
खरबारी मात्रै छ के पर जाने बाटो त हुनु पर्यो कि
नभए नि हिँड्ने नि अब यस्तै यस्तै के हो नि त। अब तिम्रै कारणले त हो नि। हिमाबाट जाम हिमा धुरी आइसक्ला भन्दा भन्दै होइन के डे यहाँबाट छिटो हुन्छ भनेर हिँडे त भयो त। कहाँ हो कहाँ भिरमा ल्याएको के हे भगवान्, म त डरा भिर त काट्यो। जे होस् अब टाइम लाग्ने भयो।
जङ्गल छ
भर्खर उहाँ तल आउनु पुगिन्थ्यो धुरीबाट मुनि हो न। यही धुरी यहाँ घुमेको घुमेको कहिले तल कहिले माथि, कहिले तल कहिले माथि गर्दै हिँड्दै गऱ्यौँ। अब यस्तोमा हिँडेछौँ। हेर्नु यहाँ जङ्गल, ओहो केही छैन भाइ।
माथिल्लो बाटो हो कि बरु
ओ यो बाटो छ अलिअलि
कता ओह्रालो
तेर्सो यी। आया आया, यो बाटो हामीलाई बाघले भेटाउने हो कि नागले भेटाउने हो कि यस्तो छ। कहाँ हो कहाँ हो, अर्को भुख्लुङ भुख्लुङ। हे भगवान्, हे भगवान्, बाटो देखाइदेऊ भगवान्। ओ पशुपतिनाथ, बागलुङ कालिका माता। हाम्रो कालदाइले दुःख पर्दाखेरि भगवान् सम्झिने हो, सुख पर्दाखेरि भगवान् कसले सम्झिन्छ भन्नुभएको थियो पर हिजो बेलुका। भर मलाई तत्काल त्यही याद आयो। ल अब फेरि भिरैमा आयो। कहाँ कहाँ
हेर उता
ल ल हामी अब मेन रोडमा निस्क्यौँ है। कसैले चिन्ता गर्नु पर्दैन, नानी बाबु चेली हो कता हरायो भनेर। बुढी मान्छे कहाँ कहाँ हरायो कहाँ कहाँ हिँड्छ होला यो बुढी पनि भन्नुहुन्छ होला सबैजनाले है। तर आज त्यस्तै पऱ्यो। पहिलाको एकछिन हिँडेको बाटो अब 12-15 वर्ष अगाडि हिँडेको बाटो अहिले त बाटै अर्कै भएको।
भुल्यो
अनि त्यही भएर मान्छे पनि नै हिँड्ने, त्यही भएर आज चाहिँ यस्तो पिच रोडमा हिँड्ने छ मजाले।
यता पिच गरेर चाहिँ कहाँबाट गरेछ?
हामी 8 बजे हिँडेको, कति बजे?
11 बज्नु होला नि।
11:30 बज्नु लाग्यो होला। अब कति बेला पुगिन्छ है। के को फुल रे यो?
यो खर खर घाँस हो कि कति राम्रो फुल जस्तो देखियो है।
कस्तो झन् अँध्यारो अँध्यारो देखिन्छ रे।
गर्दा पनि पिच गरेर
त्यो देखिन्न होला क्या यहाँबाट त। आमामामा भीरपाखामा कति राम्रो सेतै सेतै सेतै
हिँड त त्यो पाखा आउँछ क्या। 11:30 बजी
हिमाल चुली त्यो पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला।
के गरेर जाने होला
यति लामो बाटो हिँड्यौँ कहिले पुग्ने होला हे माया।
यो मान्छे घर होला।
हाम्रो हिमाल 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 हिमाल। अनि हिमालको तल पहाडमा यस्तो फेदमा, हिमालको फेदमा यस्तो घरहरू छन्। यस्तो घाँसको भारी बोकेर हिँड्छन्। म त उतापट्टि फर्केँ। त्यो देखिने डाँडा हाम्रो आमाको माइत हो, मेरो मामा घर। त्यहाँ जाने विचार हो। यहाँबाट त हिँड्नै नसकिने भएछ। हामी त ऊ यो जङ्गलबाट हिँड्ने हो। ऊ त्यो घर लगरै चारवटा घर देखिन्छ नि, त्यहाँ पुग्ने भनेको।
ए त्यो पेरमलाई फोन गरिन, यहाँ बल्ल बल्ल खोल्टी आइपुगेछौँ। ऊ पाइन्छ कि पाइन्न, ट्याक्सी पाइन्छ कि पाइन्न अरे त्यहाँ।
त्यहाँ पुग्न गाह्रो भयो। यहाँ म त अलिअलि हिँड्छु भनेको त यहाँ बुहारी हिँड्नै सकेनन्,
हो, यहाँ दिदीले त्यहाँ पाइनँ भने हिँड्दै जाउँला भन्छन्, मेरो त केही लागेको छैन।
कान्छी बुहारी। हो त्यो गाउँमा पुग्ने हो हामी। हामी त रातो साँझ पुगौँला भनेको त यहाँ सक्दै नसक्ने रहेछ।
अँ, घर जानु ट्याक्सी पाइन्छ कि पाइन्न भनेछन्, के अरे भनी।
ल मरी मरी लिग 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 हल्लिँदै हल्लिँदै यो तोरी खोला भन्ने ठाउँमा आयौँ। यो तोरी खोला भन्ने ठाउँ हो यो चाहिँ। अझ हामी पुग्ने त यसरी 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 ऊ त्यो डाँडा टल्किने घरहरू हो, त्यहाँ पुग्नुपर्छ। हामी कति बजे आइपुग्यौँ कुन्नि यहाँ? 3, अब त 3 बज्न लाग्यो होला। अब बिहान 8 बजे हिँडेको मान्छे बल्ल 3 बजे यहाँ न आइपुगेछौँ घाँस भन्ने ठाउँमा। यो ठाउँ घाँसको ठाउँ हो, घाँस भन्ने ठाउँमा आइपुगेछौँ हामी। अनि हामी हिँड्न नसकेर यहाँ लिक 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 हल्लिँदै घुँडाले कामै गरेको छैन टेक्ने, त्यही भएर अब त 2 घन्टामा पुगिला भन्ने आश गरेका छौँ। कस्तो हुन्छ। यति राम्रो ठाउँ हेर त, केराटी हो, घर त्यस्तै राम्रो, ठाउँ त्यस्तै राम्रो, सानसानो भए पनि आहा कस्तो राम्रो ठाउँ। यस्तो ठाउँमा बस्न पाएको रमाइलो है।
फुल खर्क भन्नेमा आछौँ के, त्यो छबिसे गइ हो।
आऊ के
अब यतै त्यही घरहरू थियो, मैन्डेको घर उनतिर छौँ।
हिँडेको हेरौ त, त्यहाँ हिँडेको।
कसले बाउ लाग्यो
यस्तो बाटोमा हिँड्दा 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 अझ यो बाटो हो र कस्तो कस्तो बाटोमा हिँड्ने हो। कहिले भिर पाखामा दौरा दौरी, कहिले ऊ यस्तो घन्त्राङ र घुन्द्रुङ, कहिले यस्तो, कहिले पिच रोड
बाटोमा हेर्नु है, रोक्नु होला।
गर्दै हिँड्दै के गर्ने है, के गर्ने।
हिँड्दै जाऊ।
अब यस्तो गाह्रो गरेर त म त अब यति हो लास्टै हो यो आउने।
गाडी यहाँ त आउनु लाग्यो र
खै आइला जस्तो छैन।
आइयो नि गाडी।
अब म हिँडेको यतातिर यस्तो गरेर दुःख पाएर हिँडेको चाहिँ लास्ट पनि यही हो, फर्स्ट पनि यही हो है। अब मेरो साथी हो, सम्झिरहनु होला। यस्तोमा कति गाह्रो हुन्छ भन्ने हजुरहरूलाई पनि थाहा होला। अब बैंसमा पो fat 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 दौडिन्थ्यौँ, अहिले त यस्तो गाह्रो छ। ठाउँ चाहिँ यस्तो राम्रो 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 ठाउँमा घुम्दै हिँड्दै गरेछौँ, तर बाटोले मेरो खुट्टा अहिले बेलुका गएर यो खुट्टालाई के को टेक्न सक्ने अवस्था हुन्न होला। भात खाएर हात धुन जाने के गरेर हो, हात पनि धोइदेऊ बुहारी भन्ने त होला। अब माइत गएको यही हो। आइ यस्तो यस्तो छ यहाँको चलन। सुन्तला सुन्तला पहेँलै पहेँलै छन् बरे। हाम्रो मामाको जेठो छोराको घरमा सुन्तला हेर्नु त यहाँ कस्ता रान है, ए
कस्तो फलिच्छन्।
कस्तो फलिच्छन्। आहा भाउजू हुनुहुन्न रहेछ। अब टिपेर खान पनि डरै लाग्ने, उ त्यहाँ ढाङ्गै भाँडिएछ बिचरा, कसले लुस्दा होला केटाकेटीले।
हाम्रो ठुलो दाइको घर यही हो, मामाको जेठो छोराको घर। आइयो हामी, बल्ल सास आयो यहाँ आइपुग्दा। हामी त आएर खरो परेर माइत मामाको ठुल्कान्छा छोराको आइपुगेछौँ फेरि।
हाँ 10,000 पैसा मागेछ अरे।
ए घर
त्यो छिटो राख्दैन।
यस्तो घर छ यहाँ, राम्रो घर, हाम्रो घर ठुल्कान्छा भाइको घर हो यो। अब यसरी हेर्नु होला त,
सुन्तला हेर्नु होला पहिला,
सुन्तलाको बगैँचा हेर्नु होला त। आज त म उठ्न सक्दैन, म भोलि भोलि मात्रै देखाउँछु है।
बसेर बनाउँछु गाई
त्यहाँभित्र गएर यो भित्र त पुरै सुन्तलाको बगैँचै बगैँचा पुरै हो।
है। भर्खरै बल्ल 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 आइपुग्यौँ हिँडेर, कस्तो खुट्टा दुखेर रोन मात्रै नसकेर।
यहाँबाट यसरी लिएर पुरै के यहाँबाट यो कागती उहाँ आउनु देख्नुभयो होला खै।
त्यही सेती पोखरा आउँदै हुँदै त्यो छर्को छर्को बाटो हिँडेको खुट्टा दुखेर त्यो गएर गराउनु त झन्
यस्तो यस्तो उपद्रो छ। अहिले म भोलि बल्ल बल्ल उठ्यो भने भोलि देखाउँछु है।
होइन।
आज माइत आइपुग्यौँ, त्यही हो।
आज एकैचोटि फलाट फुलुट निकाल्यो के काठमाडौँ बसी बसी खाएको, बागलुङ बसी बसी खाएको।
अनि ओ उहाँ भित्रभित्र नि कति हो कति हो छ कि भोकटे छ सुन्तला बेलाउती। ए यहाँ न बेलाउती नि छन् अझ।
यहाँ करा नै खिड्दै गरेको यहाँ तेरो सुन्तला अरे
आउन आउन यस्तो उपद्रो।
लपक्कै छ।